सम्पूर्णमा म सर्प उद्धारकर्ता प्रदीप श्रेष्ठ, महालक्ष्मी नगरपालिका लिगुवा धनकुटाबाट। यहाँ चाहिँ हाम्रो छिमेकीमा एउटा सर्प आएको रहेछ अहिले राति 7:30 बजे। यो सर्पको नाम चाहिँ कमन वुल्फ स्नेक हो। यो विषालु हुन्छ एकदमै। र रातिको कारणले घरतिर मुसाहरू खानको लागि आइरहेको हुन्छ र मैले यहाँ उद्धार गर्न आइसकेको छु।
उसलाई त गरिहाल्छ न हौ, हेर्नु त।
यो अविषालु हो एकदम।
राम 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 भगवान्, धन्न टोकेन प्रदीप, मलाई आज दिन डराएर त।
एकदमै अविषालु हुन्छ, टोके पनि विष लाग्दैन लाग्छ, तर टोक्दाखेरि दुख्छ दुख्छ।
अँ, त्यही त।
दुख्छ, मलाई डर लाग्छ।
हुन्छ बाजे, बन्द गरिदिनु ल।
होइन, यिनलाई भनेपछि फेरि भाग्दैन हौ, के हो?
हुन्छ ल, बन्द गरिदिनु।
बन्द गर्नु।
थिच्नु न।
हजुर।
यहाँ थिच्नुपर्छ।
ल खै एउटा उयो ल्याउनु।
के?
बट्टा।
बट्टा छैन, उयो लैजाऊ न।
हुँदैन यहाँ, म केमा बोकेर जानु?
हो, त्यतिकै लैजाऊ न।
अँ, हुँदैन। हजुर, यो चाहिँ हिजो बेलुका उद्धार गरिएको सर्प हो। यसको नाम कमन वुल्फ स्नेक हो। र यसलाई हत्तपत्त हेर्दाखेरि यसो करेट सर्प जस्तो पनि देखिन्छ र करेट सर्प भनेर धेरैले मार्ने पनि गर्नुभएको छ। यो चाहिँ एकदमै अविषालु सर्प हो। करेट सर्पको चाहिँ सेतो सेतो धर्का हुन्छ भने यसको चाहिँ पहेँलो धर्का हुन्छ। यो एकदमै अविषालु हुन्छ है। यसलाई हिजो उद्धार गरेर मैले छोड्नु ल्याएको छु यसको आफ्नो वासस्थानमा गइरहेको छ आफ्नो ठाउँ। र कसैले पनि यस्तो सर्प आयो भने नमार्नु होला, यो एकदमै अविषालु सर्प हो। करेट जस्तो देखिने भए पनि यो करेट चाहिँ होइन, पहेँलो धर्का हुन्छ यसको चाहिँ र करेटको चाहिँ सेतो धर्का हुन्छ।
उहाँ पो लाग्नुभयो।
र सम्पूर्णमा महालक्ष्मी नगरपालिकाभरि सर्पहरू घरमा आएमा उद्धार गर्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले।